जनता जान्न चाहन्छन्।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Jagshakti Gold, विश्वास युगौं युगको।
Skyworth, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.
हामी एउटा वैचारिक बहसमा छौँ। युवाहरू जागे, उठे, देश बनाउनु पर्छ, जेनजी पुस्ताको एउटा सन्देश छ, भ्रष्टाचारलाई कारबाही गर्नुपर्छ। हामी एउटा अभियानमा छौँ। आज हामी दिनभरि इलाममा त्यहाँको जनतासँग अन्तर्क्रिया गऱ्यौँ। इलाममा ठुलो पीडा छ, इलामवासी यतिखेर शोकमै छन् भन्दा पनि हुन्छ। 39 जनाको निधन भयो बाढी पहिरोको कारणले गर्दाखेरि। इलामबाट यतिखेर हामी झापा आइपुगेका छौँ। हामी भोलि दिनभरि झापामा हामी जानेछौँ, विभिन्न गाउँपालिकामा, विभिन्न पालिकामा जानेछौँ। त्यहाँका जनताका समस्या डुबानको बारेमा हामी बहस गर्नेछौँ। यतिखेर हामी युवाहरूसँग विशेष बहस गर्दैछौँ। यहाँहरू तिनैजनामा कार्यक्रम स्वागत गर्न चाहन्छु। दिपेन चौधरीजी, ठिक छ हालको?
ठिक छ हजुर।
ठ्याक्क भन्नुहोस्, झापामा राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु हो, विकास कतिको भएको छ झापामा?
झापामा खासै विकास चाहिँ त्यस्तो भएको छैन।
झापामा किन विकास भएन, कारण के?
कारण भन्दा पनि विकास चाहिँ अब हुनुपर्ने, जुन हुनुपर्ने त्यो भएकै छैन। कारण अब त्यही त हो, नेताहरूको मान्छेहरू अब त्यही त हो, आफ्नो आफ्नो मान्छे भन्नु के गरौँ लास्टमा त्यही त हो।
नेताहरू धेरै छन् झापामा फेरि।
नेता त धेरै छन्।
नेताहरूले किन विकास गरेनन्?
नेताहरू
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्ला, कृष्ण सिटौलाको जिल्ला, विश्वप्रकाश शर्माको जिल्ला, राजेन्द्र निधेरको जिल्ला।
झापामा जुन हुनुपर्ने त्यो छैन। अब हामीमा पनि त्यो छैन नि, युवामा पनि त छैन त्यो। युवामा पनि त हुनुपर्ने त्यो जुन हुनुपर्ने हामीमा पनि कमजोरी छ कि।
किन कमजोरी भयो? कारण के? युवाहरू एक छैन?
युवाहरू एक भएर पनि भोलिको दिनमा गाह्रो छन्, धेरै कुरा गाह्रो हुन्छ नि त यहाँ, धेरै समस्या छन्। जुन जेनजीले जुन यो चेन्जेस गर्यो त्यसको लागि हामीले पनि सपोर्ट गऱ्यौँ।
होइन, जेनजीलाई तपाईँले सहयोग गर्नुभयो, जेनजीले परिवर्तन गर्न सक्छ सक्दैन?
जेनजीले परिवर्तन गर्नु चाहिँ अलिक गाह्रै पर्छ।
किन, के कारणले गाह्रो भयो? जेनजी कहाँ चुक्यो?
जेनजी कहाँ चुक्यो भने संविधान कि खारिज गर्नु पर्थ्यो, त्यो खारिज भएन। अब यो त लास्टमा त्यही हुने हो नि त, इस्यु त त्यही हुने, त्यो भोलिको दिनमा त्यही नेता आउने हो। अब जेनजीले हामीले पनि सक्दैनौँ त। अब म ठाउँमा पुगेर मैले चाहिँ काम चाहिँ कसरी गर्नु, मलाई केही आइडियै छैन। अब मैले यहाँको काम गर्नु सक्छु, म देश त हाँक्नु सक्दिनँ।
होइन, तपाईँ देश हाँक्न सक्नु, तर युवा पुस्ताले पनि अब देश हाँक्न नसके असक्षम हो। जेनजीको आन्दोलनको एउटा सन्देश थियो नि त होइन, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, सुशासन चाहियो देशमा, पारदर्शी हुनु पर्यो सबै।
भ्रष्टाचारी भन्दा नि भ्रष्टाचारी त हामी आफै भ्रष्टाचारी छौँ।
युवाहरू पनि भ्रष्टाचारी छन्, जेनजी पुस्ता नै भ्रष्टाचारी छन्।
किन भन्दाखेरि किन त्यो होइन, हामी किन छौँ भने आज हामीले घर जग्गा किन्यौँ, हामी त्यहीँ थैली घर कम्ती गरेर किन्छौँ, भ्रष्टाचारी त्यहीँ भयो भने त त्यो अरूलाई भन्दा पनि आफूमा पनि त छ नि त। मैले घर जग्गा किन्दाखेरि थैली कम्ती दिँदाखेरि राजस्व कम्ती दिनुपर्छ, भ्रष्टाचारी त्यहीँ दिन सुरु छ नि त। कसैलाई किन भन्नु, भ्रष्टाचारी 3 दिन सुरु छ, अरूलाई भन्नै पर्दैन।
तर युवाहरू जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने मेरो प्रस्ताव हो क्या।
युवाहरू त अब हामी जागेको छौँ अहिलेसम्म होइन। जुन हिजोको दिनमा यहाँ
तपाईँ त जेनजी पुस्तालाई सहयोग गरेको मान्छे हो नि त दिपेनजी।
हामीले
झापामा यहाँ तोडफोड पनि भयो, आगजनी पनि भयो,
त्यसमा हामीले चाहिँ एकदम सेभ चाहिँ गर्नु खोजेको। आजको दिनमा अहिले जुन ठाउँमा हामीले छौँ यो हामीले नै बचाएको, यो हामीले नै बचाएको।
यो होटेल
किनभने हिजो यहाँ भाटभटेनी यहीँ छ, यसलाई जलायौँ, यसलाई किन छोड्नु भनेर भन्दाखेरि यो बचाएको हामीले हो, यो हामीले बचाएको। र यो बचाउँदा गर्दा पनि हिजोको दिनमा प्रशासन नहुँदा पनि म पूर्वीय क्लबको अध्यक्ष पनि हो, मैले मेरो पूर्वीय क्लबमा पेजमा जाँदा पनि मैले नम्बर छोडेर कसैलाई सङ्कट परेछ भने हामीले नभने 40-50 जनाको नम्बर दिएर कसैलाई के पऱ्यो भने हामीलाई फोन गर्नु भनेर हामीले नम्बर पनि छोडेको थियौँ।
त्यसो भए यो होटेलमा नै आगजनीको प्रयास भएको थियो,
ढुङ्गामा भएको थियो, जस हामी नभएको जलाउँथ्यौँ।
कसले जलाइरहेछ, कसले आगजनी गरिरहेछ?
यो अब यस्तो छ, रेसिपी भन्नु के हो, मान्छेको त अलिक मनभेट अब त्यही त हो, कसलाई कहाँ चित्त बुझेन, कसलाई कहाँ चित्त बुझेन, त्यही हो, त्यो भएको मात्रै हो।
र राष्ट्रिय सम्पदा होइन संरचना ध्वस्त गर्दा, आगजनी गर्दा, उद्योगपति व्यापारीहरूको जुन छ नि मलहरूमा गएर आगजनी गर्नु ठिक हो र?
जेनजीले गरेको। हजुर हजुर, त्यो त गलत हो, एकदम सरासर गलत हो।
युवाहरूले किन यस्तो काम गर्न थाले? तोडफोड, आगजनी।
अब हामीले जति पनि बिर्तामोडमा यहाँ जति पनि गऱ्यो, हाम्रो बिर्तामोडको मान्छे चाहिँ छैन त्यहाँ। जेनजी बिर्तामोडकै देखिनँ मैले एकजना। म बिर्तामोडमा यत्रो हिँड्छु, म तपाईँले बिर्तामोडमा यत्रो मान्छे चिन्छु, तर मैले त्यहाँ जेनजी भनेको बिर्तामोडको कसैले चिनिनँ मैले।
बिर्तामोडमा जेनजी छैन,
मतलब त्यो केटाकेटी देखेँ, तर मैले यसलाई चिन्नुपर्ने उसलाई चिन्नुपर्ने, चिन्ने मान्छे चाहिँ कोही देखिनँ मैले,
जेनजीको नेतृत्वकर्ता कोही पनि छैन, झापामा कोही पनि छैन।
कोही छैन, कोही झापामा कोही छैन, अहिलेसम्म देखेको पनि छैन। अब भोलि कोही जन्मला मलाई थाहा छैन, तर अहिलेसम्म चाहिँ कोही छैन।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई अहिले कारवाही गर्नुपर्छ भनेर जेनजी पुस्ताले भनिराखेको छ, तपाईँ के भन्नुहुन्छ?
अब कारबाही उहाँले गल्ती गर्नुभएको छ नि, कारबाही गर्दा हुन्छ। अब त्यो पनि छानबिन त हुनु पऱ्यो नि त। अब गल्ती गर्नुभएको चाहिँ छैन, त्यो त भोलिको दिनमा म पनि ठाउँमा पुग्नुलाई गल्ती त अब जस्तो यस्तो हुन्छ, म घरको परिवार भयो नि, मेरो उसले मेरो भाइले गल्ती गर्दा त्यसको सजाय त मैले भोग्नुपर्छ भन्ने छैन नि त। होला उहाँ प्रधानमन्त्री हुँदाखेरि के गल्ती भएर कसै त्रुटि भयो, त्यो कुरा त छानबिन गरेर त निकाल्नु पऱ्यो नि त,
त्यसो पहिला छानबिन गर्नुपर्छ, छानबिन कारवाही गर्न मिल्दैन।
छानबिन गर्नु पऱ्यो। मिल्दैन, मिल्दैन, किन छानबिन गल्तीलाई के भन्छ, गल्तीलाई उसले मतलब हामीले छानबिन गरेर ऊ गल्ती हो भने उसलाई सजाय चाहिँ हुनैपर्छ।
जेनजी पुस्ताको भनाइ के छ भने जेनजीको आन्दोलनमा दमन गर्दाखेरि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो।
अनि त्यो कुरा त मैले भने, उहाँको गल्ती छ भने त्यो छानबिनमा पर्छ भने उहाँलाई त कारबाही हुनैपर्छ, त्यो त हाम्रो पनि माग हो। तर गल्ती छैन भने त त्यो फेरि भोलिको दिनमा हामी कसरी त हामी जब कि हामी मान्छे भए पनि सहीलाई सही गलतलाई गलत भन्नु सकेन भने हामी कसरी मान्छे हुन्छ?
अनि गिरिबन्धु त्यो स्ट्रिटको बारेमा तपाईँको भनाइ के छ?
गिरिबन्धुको भनाइ त अब हामी
भ्रष्टाचारीहरूलाई कारवाही गर्नु, गिरिबन्धु पनि भ्रष्टाचार भएको छ भन्छन्।
त्यो पनि भएकै छ, भ्रष्टाचारी त भएकै छ। त्यो त अब भ्रष्टाचारी अब त्यो अब हामीलाई त्यो थाहै छैन, मलाई थाहै छैन। भ्रष्टाचारी भयो भन्छ, तर कहाँ भ्रष्टाचारी भयो? अब उता माथि चाहिँ भन्छ भ्रष्टाचारी भयो, के विषयमा भयो त? भयो त भयो, खालि त्यो हामी यस्तै छ नेपालीको बानी के छ भने भयो भन्दा कुदेको कुदे, त्यसकै पछि तर के हो कुरा त बुझ्नु त पऱ्यो नि त, नबुझी त बोल्नु त पनि भएन।
अब जेनजी पुस्ताले पोलिटिकल पार्टी खोल्ने कि नखोल्ने, तपाईँ के भन्नुहुन्छ? बालेन शाहहरूलाई के भन्नुहुन्छ त?
अब यस्तो
सुदन गुरुङलाई
बालेन शाहलाई चाहिँ के भन्छु भने उहाँ स्टेटसमा मात्रै लेखेर हुँदैन क्या, फिल्डमा आउनु पऱ्यो। मैले पनि कमेन्टमा के भनेको थिएँ नि, सुशीला कार्कीलाई दिनुभन्दा बालेनलाई दिनु मैले नै भनेको थिएँ, तर उहाँ आउनु भएन। मान्छे एउटा हिन्दी फिल्ममा थियो क्या त्यो नायक बन्ने अनिल कपुरले एक दिनको लागि भयो क्या, ऊ त 6 महिनाको लागि त गर्नु सक्थ्यो नि त काम, खोइ त किन डराउनु भयो
तपाईँको चाहना थियो बालेन शाह प्रधानमन्त्री बनोस्, तर सुशीला कार्की प्रधानमन्त्री बन्नु,
भन्नुहोस्। त्यो थियो। अब खोइ अब यो बुझ्नै सकिनँ राजनीति, यही चाहिँ समस्या भयो क्या। खोइ राजनीति खोइ यो देखेर त गर्नु मन लागेन मलाई।
राजनीति नगर्ने, युवाहरूले राजनीति नगर्ने।
युवाहरूलाई गाह्रो छ नि त, युवाहरूलाई अब जस्तो मलाई दिनुभयो भने म कामै गर्नु सक्दिनँ, म काम चाहिँ गर्नु सक्छु तर कसरी त्यो सबै कुरा मिलाउनु सक्दिनँ क्या। म काम चाहिँ गर्नु, म यहीँ पनि बसेर बिर्तामोडमा बसेर म समाजसेवी गर्ने, म पूर्वलीको अध्यक्ष पनि हो, मैले आफ्नो सक्द सहित म गरेको पनि छु, इलाकालाई पनि हामीले गरेकै छौँ, यहाँ यो होटललाई हामीले गऱ्यौँ, जुन जुन हामीले काम गर्ने, म बोल्नुभन्दा नि काम गर्ने ज्यादा मान्छे के।
तपाईँ एक्सन ओरिएन्टेड मान्छे, कम बोल्ने काम गर्ने, युवाहरूको मन जित्नुहोस्, युवाहरूलाई सफल बनाउनुहोस्।
हजुर काम गर्ने हुन्छ। हजुर।
त्यो वर्षौँदेखिको शासक राणा शासक पनि झार्यो, राजा पनि ढलेको, यो पनि भयो। यो आन्दोलन तर अहिले सकिएको छैन है। जस्तो दुर्गा प्रसादले राजावादी आन्दोलन गर्छु भन्दैछ नि, हो, अब यहाँ दुर्गा हाम्रो सहयोग हुँदैन, राजावादी आन्दोलनमा हाम्रो सहयोग हुनेवाला छैन।
दुर्गा प्रसादले भनिसक्नु म आन्दोलन गर्छु, उहाँको आन्दोलन तपाईँको सहयोग छ?
हामीलाई संविधानै प्यारो छ है, हामीलाई गणतन्त्र नै प्यारो छ है, किनभने यहाँ बोल्ने क्षमता यही गणतन्त्रले दिएको हो नि त। भोलि श्री 5 सरकार आउनुभयो भने के हुन्छ यो कुराहरू पनि। तर सबभन्दा ठुलो टुल के हो भने बारम्बार बारम्बार यो आन्दोलन हुनु, बारम्बार यो मिसप्लेस हुनु, देश कति पछाडि सर्दैछ त्यो कुरा पनि हेर्नु न। म एउटा व्यवसायी हो, मेरो दोकानमा
तपाईँ त व्यवसाय गर्नुहुन्छ, व्यापार पनि गर्नुहुन्छ।
हजुर व्यवसाय पनि गर्छु।
आज जेनजी पुस्ताहरू चुक्या छैन, सफल भए
जेनजी पुस्ता 1995, 1955भन्दा माथिलाई जेनजी पुस्ता हामी घोषणा गर्छौँ होइन।
होइन? जस्तो अहिले जेनजी पुस्ताको नेता को त?
जेनजी पुस्ताको नेतै हुन सक्दैन नि, कसरी हुन सक्छ?
नेतृत्वकर्ता चाहियो नि त। यो त एउटा मुभमेन्ट थियो होइन, आन्दोलन सफल भयो, अब नेतृत्व गर्नुपर्छ।
नेतृत्वकर्ता त हो यो भर्खर 30 हजुर 25 सुन्नु न, 25 वर्षमा केही भएन, 30 दिनमै सबै कुरो हुनुपर्छ भन्ने छैन नि त, अलिकति होल्ड त गर्नु पऱ्यो नि त।
पोलिटिकल पार्टी खोल्ने कि नखोल्ने जेनजी पुस्ता?
होल्ड त गर्नु पर्यो नि त। सुदन गुरुङ भाइले चाहिँ त्यो काठमाडौँबाट चाहिँ झापामा आएर उहाँले यो गर्छु त्यो गर्छु त्यो सर्कुलेट चाहिँ हुँदैन यहाँ। उहाँले झापाको, किनभने झापाको नेतृत्व हामीले सम्हाल्छौँ, तर हामी जायज पोजिटिभ वेमा सम्हाल्छौँ। तोडफोड सकियो, अब भयो हुनु थियो, कहाँबाट को छिरे कसले के गरे हामीलाई थाहा छैन होइन। यो कुरामा डराएको होइन, फेरि जिम्मेवारी लिनुपर्छ भने जिम्मेवारी ल्याउला होइन, राज्यसँग डराएको होइन, कानुनसँग डराएको होइन। तर
तपाईँ त डरेन, भागेर हिँडिरहेको छ जेनजी पुस्ता समात्छ भनेर आगजनीमा तोडफोडमा
तपाईँ भाग्नुहुन्न थियो, तपाईँको पनि देखेको थियो, तपाईँ पनि अलिकति साइडै लागिराख्नु भएको थियो त।
होइन।
त्यस्तो कुरा नगर्नु दाइ।
ऋषि धमला जहिले पनि
तपाईँसँग इन्टरभ्यू दिने ठुलो रहर थियो, तर म हेर्नु म बोल्ने मान्छे हो होइन, तपाईँ पनि साइड लाग्नुहुन्छ। कतैबाट असुर ग्यास लगायो भने त ह्युमन क्यापेबिलिटी, ह्युमन बडीले यो खप्न सक्दैन। त्यो तपाईँ म ढिट बस्छु भन्दा यो फिल्म होइन क्या। साइड लाग्नुपर्ने ठाउँमा साइड लाग्नुपर्छ, गोली ठोक्ने ठाउँमा छाती फुलाएर जानुहुन्छ। म भोलि मऱ्यो भने यहाँको नेतृत्व कसले गर्छ?
झापामा त ठुलो झडप भयो, गोली लाग्यो,
हजुर,
कतिजनाको निधन भयो।
निधन किन भयो, किन गोली लाग्यो, किन अनम्यानेज भयो भन्दाखेरि एक दुईजना मान्छेले चाहिँ झापा पनि सिद्ध्याएका छन्। त्यही मान्छेको अर्डरमा चाहिँ प्रशासन चल्नु पऱ्यो। यो भयो, 10 बजी उहाँले छोडेर भाग्नु पऱ्यो चन्द्रगढी। पुलिस प्रशासन नभइसके पछाडि जसले जे गर्न पाए, चोरले चोर्न पाए, डाकाले डाका हान्न पाए, राम्रोले राम्रो गर्न पाए। दिपेन दाइहरूले आएर होटल बसाउनु भयो, समाज बचाउनु भयो, हामीले पनि आफ्नो घर सर सुरक्षित गरौँ। मेरो घरमा थियो नि ढुङ्गा हाने त, म जेनजीको मान्छे
किन झापामा त जेनजी पुस्तामा दमन भयो होइन, सही पनि भयो नि त मान्छेहरू।
दमन भएर त आयो त, दमन भएर त आयो त। दमन सुन्नु, दमन यो आन्दोलन सेन्ट्रलाइज गर्न खोज्दैछु, यो आन्दोलन सेन्ट्रलाइज हुनै सक्दैन। किनभने जहाँ गाडी पुग्दैन त्यहाँ टायर जलाएको छन् क्या युवाहरूले। त्यति कुरा तपाईँलाई त क्लियर स्पष्ट थाहा छ त। सेन्ट्रलाइज आन्दोलन होइन यो। र अहिलेको जुन यो कुलमान घिसिङ, महावीर पुन दाईहरू हुनुहुन्छ, उहाँहरूको पनि अहिले कति के छ भने उहाँहरू जनतासँग आउन सकिरहनु भएको छैन। 6 महिनाको अन्तरिम सरकार हो, चुनाव हुन्छ भन्दा चुनावमा देखाउने हो क्या जेनजीले। अब लिडर त त्यहाँबाट छानिने हो नि त। तर त्यो वातावरण
तपाईँले त घोषणा गरिसक्नुभयो म आगामी निर्वाचनमा स्वतन्त्र रूपमा उम्मेदवारी दिन्छु।
दिन्छु
झापा कतिवटा क्षेत्रबाट?
जब यही क्षेत्रबाट, 2 नम्बर क्षेत्रबाट म दिन्छु।
निर्माण क्षेत्रबाट तपाईँ चुनाव लड्ने।
राम्रो मान्छे आयो भने, जस्तो हाम्रो जलकुमार गुरुङ दाई हुनुहुन्छ, म त क्लियर बोल्ने मान्छे हो, काङ्ग्रेसकै हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, उहाँ आउनुभयो भने म साइड लाग्छु, म आउँदिनँ। किनभने उहाँ मभन्दा सक्षम, मभन्दा क्यापेबल, मभन्दा राम्रो मान्छे हुन्छ। उहाँ आउनुभयो भने माधव कुमार झा आउँछ। हार्नु जित्नु मेरो लागि कुनै फरक पर्दैन। म कुनै पार्टीको चाकरी गरेर 25 वर्ष करोडौँ पैसा खर्च गरेको होइन, म 5 रुपियाँ पनि खर्च गर्नेवाला छुइनँ। म आफ्नो उम्मेदवार दिन्छु, जित्नु हराउनु आफ्नो ठाउँमा हो। त्यो जनताको चोइस हो नि त। जनता अझै पनि त्यही प्रक्रियाले हिँडिरहनु भएको छ भने फेरि 5 वर्ष पछाडि ननिम्तेला भन्ने कुरो हुन्छ।
जस्तो अहिले अब जेनजीको बारेमा कुरा गरिरहँदाखेरि आज पनि राष्ट्रपति कहाँ वार्ता हुन सकेन, राष्ट्रपति बिरामी हो, अस्पताल भर्ना हुनुभयो, प्रधानमन्त्रीले बोलाउनु भयो, त्यहाँ पनि जेनजीहरूको छ नि माग सम्बोधन भएन, उनीहरू अल्पत्र परिरहेछन्।
हजुर,
अब तपाईँ भनिरहनु भएको छ जेनजीहरूले केही गर्न सक्छन्, देशमा विकास गर्न सक्छन्, भ्रष्टाचारलाई कारवाही गर्न सक्छन् र 23 गते जसले गोली हान्यो नि उसलाई कारवाही हुन्छ।
कारबाही यदि सुन्नु, अब यो एकछिन मैले सर्टली भने होइन, जेनजी 24 गते जेनजी मात्रै सडकमा थिएन पहिलो कुरो।
23 गतेको कुरा गरेँ, 23 गते
23 गते तपाईँले त हेर्नु रहेको हेडसट हानिरहेछन्, टाउकोमा विद्यार्थीको ड्रेसमा कोट थियो ड्रेसमा हानिरहेछन्। त्यतिखेर खोइ यो विद्यार्थी सङ्गठन? आज विद्यार्थी सङ्गठनले यहाँ ऊ भन्दैछ मुद्दा हाल्छु, खोइ त्यतिखेरको विद्यार्थी सङ्गठन? त्यतिखेर म प्रत्यक्ष, उहाँ दाइ पनि हुनुहुन्छ, एक एक बिमारीलाई दुर्गा प्रसादले छुट गराउनु भएको थियो। त्यो हस्पिटलमा लगेर बेता सिटीमा गएर हामी इच एन्ड एभ्री हस्पिटलको कहाँ ब्लड सर्कुलेटदेखि लिएर मान्छे कन्ट्याक्ट गराउनुदेखि लिएर कति युवाहरू त घरमा थाहा पायो भने भोलि के भन्छन् र भन्ने डरमा पनि हुनुहुन्थ्यो उहाँहरू। सबै हामीले गाइडेन्स गऱ्यौँ क्या। तर जेनजी फुटाउने मात्रै होइन, हामी जुटाउन एउटा पेसेन्ट हेर्न गयौँ।
होइन, मैले त बारम्बार झाजी जेनजीलाई एजेन्डामा स्पष्ट हुन आग्रह गरेको छु, बारम्बार मैले बहस गरेको छु।
हजुर हजुर,
जेनजीहरूले एउटा मुभमेन्ट गरे, सफल भयो, केपी शर्मा ओलीको नेतृत्व सरकार ढल्यो, नयाँ सरकार बन्यो, अन्तिम सरकार बन्यो, सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो। यसले समाजमा परिवर्तनको सम्भावना देखियो। भ्रष्टाचारलाई कारवाही हुन्छ कि हुँदैन मेरो प्रश्न। भ्रष्ट नेताहरू को छन्? तपाईँ 5 जनाको नाम भन्न सक्नुहुन्छ आज माधवजी?
किन भन्न सक्दैन?
ल भन्नुहोस्, को को
कहाँ यहीँ स्थानीय भनौँ कि केन्द्रको भनौँ?
भन्नुहोस् होइन, केन्द्र भन्नुहोस्, केन्द्रको भन्नुहोस्, केन्द्रको
म केन्द्रीय कुरो गर्न चाहन्न, स्थानीयको। भ्रष्टाचार शेरबहादुर देउवा, शेरबहादुर देउवाको बुढी, शेरबहादुर देउवाका छोरो केपी ओली, महेश बस्नेत, सिधा भन्छु म। राजेन्द्र लिङ्गदेन पनि भ्रष्टाचारी हो। तपाईँ कुन कुरामा हुनुहुन्छ? अब भनेको अब कुन तपाईँ एक्सनमा जानु भने अबको सरकार
होइन, केन्द्रीय नेता तपाईँले भन्नुभयो 5 जना,
प्रचण्डजी पनि जोड्नु है, उहाँलाई पनि नछोड्नु।
प्रचण्ड पनि, प्रचण्ड पनि भ्रष्टाचारी।
सबै फ्रस्ट्रेट कसरी छैनन् भ्रष्टाचारी?
कसरी भ्रष्टाचारी प्रचण्ड?
उहाँले आफ्नो परिवार ज्वाइँलाई, कान्छो ज्वाइँलाई सांसद, बहिनीलाई मेयर, छोरीलाई के भन्दै जानुहुन्छ। यो नैतिकताको भ्रष्टाचार होइन, आफन्तवाद लगाएको होइन उहाँले। उहाँ एउटा क्याबिनेट मिटिङ बस्दा पनि छोरी चेली ज्वाइँ सबै राख्नुहुन्छ बाहिरको मान्छे, जो हामी जान पाएको छौँ, हामी बोल्न पाएको छौँ। अनि कसरी भ्रष्टाचारको कतिवटा परिभाषा हुन्छ त्यो मलाई भन्नु न पहिला, तपाईँलाई थाहा होला त यो कुरो। भ्रष्टाचारको परिभाषा त विभिन्न हुन्छ नि त, नैतिकता भ्रष्टाचार हुन्छ, लिगल भ्रष्टाचार हुन्छ, इलिगल भ्रष्टाचार हुन्छ, गर्दा गर्दै हेरेको भ्रष्टाचार हुन्छ, देखेर पनि नदेखेको भ्रष्टाचार हुन्छ, अनेक भ्रष्टाचार देखेर नदेखेको भ्रष्टाचार चाहिँ पार्टीको नेताहरूले भ्रष्टाचार गर्दा कार्यकर्ताले देखेर पनि नदेखे जस्तो गरेर चाहिँ आज यो दिन आएको। तर पार्टीभित्र चाहिँ नयाँ नेतृत्व आउनु पर्यो, नयाँ विद्रोह हुनु पर्यो, यो
खै विद्रोह भएको, विद्रोह हुनै सकेको छैन। काङ्ग्रेस शेरबहादुर विकल्पै खोज्न सकेनन् विश्वप्रकाश शर्माले, गगन थापाले।
बेला आउँछ। कसरी विकल्प गर्न सक्यो? त्यो त यस्तो यो ज्याममा पार्टी नै हटाइदिउँ न त के फरक पर्छ? तपाईँलाई के लाग्छ योपालिको चुनावमा जनताले भोट दिन्छन्? दिन्छन्। आफै पावरले आज पुलिसले प्रोटेक्सन कमी गरेको छ नि, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री कार्य हो। अब उहाँहरू रोडमा उभिएर पहिला जस्तो बिर्ता मोडकै केसमा केपी ओली आउँदाखेरि यहाँ 10,000 प्रहरी खट्थे, 2,000 प्रहरी खट्थे। अब 5जना प्रहरी खट्दा र 10,000 खट्दामा फरक पर्छ है, भोलि जे हुनसक्छ। उहाँ निस्किनु हिजो चाहिँ 7 स्टार होटलमा चाहिँ चिया गफ हुन्थ्यो, आज त्यो गुन्डुको युवाहरू साह्रै खतरा रहेछन् कि यसरी टेन्ट लगाएर चाहिँ चारतिरबाट घेरेर 50जना प्रधानमन्त्री जस्तो केपी ओली जस्तो मान्छे बस्छ भने नजरबन्दमा हालेको छ त, सक्यो त। एकैचोटि सबै कुरो हुनु कहाँ लेखेको छ?
त्यसो भए अब तपाईँले केन्द्रीय नेताको नाम भन्नुभयो भ्रष्टाचारीमा, अनि झापाको 5जना भ्रष्टाचारी नेता भन्नुहोस्,
हजुर, म चिन्दिनँ यहाँको नेताहरूलाई, म त्यति टचमै बस्दिनँ सर, त्यति टचमै बस्दिनँ। यहाँको नेताहरू सुन्नु, यहाँका नेताहरू भनेको केन्द्रीयमै बस्नुहुन्छ।
5जना भन्नुहोस् न माधवजी।
5जना नेता को भन्नु तपाईँलाई? यहाँ हेर्नु, म भनेको आफ्नो स्थानीय तहमा काम गर्ने, तपाईँलाई 5जना नेता कसरी भन्न सक्छु म? के गलत गरेको छ जस्तो चाहिँ मलाई देखेको पनि छु, देखे जस्तो गर्नु पनि हुँदैन।
होइन, प्रश्न जनता जान्छ
अब तपाईँलाई चाहिँ मैले भोलि बाटोमा नहिँड्ने बनाउन खोज्नुहुन्छ, विवादमा ल्याउनु खोज्नु हुँदो रहेछ होइन?
होइन।
यहाँ तपाईँले मलाई बाटोमा नहिँड्ने बनाइदिनुहुन्छ भने भोलि ज्यान जोखिममा छ, तपाईँले जिम्मा लिनुहुन्छ। मानव अधिकारले फोन गरेर तिमी जहाँ छौ नुकेर बस, त्यसलाई गोली ठोक्छ भन्दाखेरि पनि नुकेर बस्ने मान्छे, जेल गइसकेको मान्छे, अनसन बसिसकेको मान्छे म होइन, मसँग दिमाग छैन। त्यति कुरा भन्नु न, स्पष्टीकरण दिनु न। तपाईँ जेनजी युवाको असली प्रतिनिधिसँग बस्नुभएको छ, म डराउँदिनँ, हिचकिचाउँदिनँ। 5जना नेता तपाईँलाई बेला आयो भने म आफै भन्छु, र ती 5जनाहरूले बुझिसक्यो, सबै घुसखोर छन् त के भनिराख्नु पर्ने।
जेनजीहरूको एजेन्डामा तपाईँ लाग्नुभयो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, एजेन्डा छ।
जेनजीको एजेन्डै छैन। जेनजी एजेन्डा कसो?
अब सरकारमा जागिर गरेर बहस सुरु भयो जेनजी।
अनि कतिजना जेनजी त, एक दुईजना जेनजी हुँदा पो प्रधानमन्त्रीले सुन्नु त पालै पछि जेनजी, आज पनि 4वटा जेनजी गएको थियो अरे। को जेनजी भन्ने कुरो, जेनजी त हामी पनि जेनजी नै हो नि त। मैले 1955बाट पछाडि सबै जेनजी सबैले आफ्नो राख्छ। चुनावमा अगाडि बढ्नु पर्यो, सुदनले पनि चुनावमा आउनु पर्यो, मिराज पनि चुनावमा आउनु, त्यहाँबाट जनताले छाने पछाडि पो जेनजी त। यो अर्को कुरो म रिक्वेस्ट गर्न चाहन्छु, जेनजी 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 भनेर अब नभनौँ। 23 र 24 गतेको आन्दोलन एउटा जेनजी मुभमेन्ट भनेर घोषणा गरेर ब्ल्याक डे घोषणा गरिदिने हो, बुझ्नुभयो नि। धेरै धेरै युवाहरूले ज्यान गुमाए। अब भनेको असल राम्रो दम भएको, क्यापेबल भएको, पढे लेखेको युवाहरू अगाडि बढ्नु पर्यो क्या। किन ढुङ्गा हान्ने मात्रै जेनजी हो, ऊ मात्रै नेता बन्न सक्छ? कन्ट्रोल गर्ने
तर जेनजी पुस्ताहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई कारवाही गर्नुपर्छ भनेर किन भनिराखेका छन्?
किन नभन्नु, जिम्मा लिनुपर्छ नि। हिजोको दिनमा राजा हुँदाखेरि 22जना मर्दाखेरि राजाले देश छोड्नु अवस्थामा आइपुग्यो भने केपी ओलीले त्यही बेलुका चाहिँ किन दिन सक्नुहुन्न? उहाँको स्टेटमेन्टहरू कस्तो आउँछ भन्दाखेरि जेनजी अरे भन्दाखेरि यहीँको स्थानीय म एमालेको नेताहरूसँग थिएँ, भोलि त आन्दोलन हो भन्दाखेरि चाहिँ मलाई त्यहाँ थिचियो, मेरो रेला उडाइयो, यस्तो आन्दोलन हुँदै गर्छ। र अर्को दिन चाहिँ माधवजी मेरो घर बताइदिनु पर्यो भनेर फोन गरेको थिएँ, बुझ्नुभयो नि। एक दिन अगाडि चाहिँ यस्तै हुँदै गर्छ, यस्ता कति देखिसकेँ भन्दा, किनभने हिजोको दिनमा शेरबहादुर देउवाले पनि त देखेको छ नि त, प्रचण्डले मान्छे मार्दा कब्जा गर्दाखेरि सुरुमा त 3टा बिट कब्जा गरेको उहाँले, प्रहरी बिट सानो सानो जहाँ दुर्गम क्षेत्रमा एउटा हवलदारसहित 2टा प्रहरी बस्ने बन्दुक खोज्नुभयो, यस्तो आन्दोलन हुँदै गर्छ भनेर शेरबहादुर देउवाले पनि घोषणा गर्नुभएको थियो। तर हुँदै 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 अन्तिममा शेरबहादुर देउवाले आफैले लेटर लेख्नु पर्यो नि त। केपी ओलीलाई हामीले के खोजेको छौँ, उहाँले राजीनामा दिएर आफ्नो तरिकाले बसिदिनुहोस् सल्लाहकारमा भन्दैछु त। एमाले भित्र सुवाङ नेमाङ छैन, क्यापेबल मान्छे हो नि त,
अनि काङ्ग्रेसमा को छ?
किन छैन? गगन थापा छन्, विश्वप्रकाश शर्मा छन्। नयाँ नयाँ चोर चाहियो क्या, बुझ्नुभयो नि, टेक्निकल चोर चाहियो क्या यहाँ। अलिकति खुलेआम भ्रष्टाचार गर्ने, खुलेआम मान्छे धम्काउने मान्छे चाहिएन क्या। तपाईँ पनि त सही हुनुहुन्छ भन्ने कुरो त मलाई सबै कुरोमा लाग्दैन, कतै तपाईँ पनि त गलत हुनुहुन्छ होला नि त।
म कहिले गलत छु?
होइन, त्यो कुरा नगर्नु न, तपाईँको पनि टिपाटिपी त हुन्छ होला नि त।
टिका टिप्पणी जसको नि, तर गल्ती गर्नु भएन।
गल्ती गर्नु भएन, तपाईँ पनि कतै केही कुरामा खोज्दै गयो भने सबै कुरो गल्ती देखिन्छ हेर्नु।
होइन, छैन।
होइन, त्यो छैन भने त म पनि छैन, कोही पनि छैन, केपी ओली पनि छैन नै भन्छ नि, त्यो त छैन भन्ने एउटा शब्द हो।
अहिले केपी ओली र तपाईँको बिचमा एउटा सम्बन्ध होला, तपाईँ झापाको पछि
केपी ओली मेरो होइन, केपी ओली मेरो बिचमा सम्बन्ध छैन, छैन भन्ने शब्द यो कतै न कतै मानव सभ्यतामा गल्ती हुन्छ। तर खुलेआम मान्छे धम्काएर, मान्छे पेलेर, म एउटा मधेसी युवा हो, मधेस आन्दोलनमा 150 जना मार्दाखेरि यो रेला होइन, रेला गरेर मान्छे मर्दै जानु, मान्छे गर्दै जानु, यो शोषण गर्न खोजेको होइन। प्रधानमन्त्रीले नभनी, गृहमन्त्रीले नभनी प्रहरी साथीभाइहरूले त गोली चलाउनु, त्यो प्रहरीभित्र पनि जेनजीहरूले गोली चलाएको जस्तो लाग्छ। बुढो प्रहरी 40 वर्षको प्रहरीले त सुट हान्न सक्दैनन्। जवान भने के हो जवान? र जवान कतिमा पर्छ? 27 वर्ष मुनिको जवान पऱ्यो नि त,
त्यसमा अबको क्याबिनेटमा जेनजीहरूको कोही पनि हुँदैन।
कसरी हुँदैन?
कतिजना हुन्छ मन्त्री?
अब तपाईँलाई बारम्बार भन्दैछु, अबको चुनावमा जेनजीहरूले आँट देखाएर
होइन भने अहिलेको सुशीला कार्कीको नेतृत्व सरकारमा
हजुर भएन त, यो त पुरा अनि हाइज्याकै भयो त, त्यो त देखियो त, हाइज्याकै भयो त, यो त सरासर हाइज्याक भयो, आत्तियो नि त।
आइसके भयो।
इन्डिया आयो अरे, आर्मी पठायो अरे, अमेरिकाले प्लेन पठाइदियो अरे, यो त आत्तियो नि त। हामी काठमाडौँ जान सकेनौँ, हाम्रो किन घर व्यवहार यहाँ सम्हाल्नु परेको छ, हाम्रो यो सब यहाँ पीडितहरू, घाइतेहरू, यहाँ हस्पिटलमा सुतेको मान्छेहरू सँगमा टेन्सन छ, हामी जान पाइनौँ। तर हामी मान्दैनौँ, बुझ्नुभयो नि? हामी पीडा हो, मैले त्यही हामी घाइते हेऱ्यौँ, हामी समाजसेवामा लाग्यौँ, हामी यहाँ बचाउन सक्यौँ, हामी जलेको ठाउँमा मलम लाउन गयौँ, हामी चाहिँ यहाँ मलाई सरकार चाहिन्छ भनेर गएको भए म पनि 5 बस मान्छे लगेर हर्क साम्पाङभन्दा धेर उफ्रिने मान्छे हो।
घाइतेहरूको पीडा छ, घाइतेहरू छटपटाइरहेछन् अहिले।
त्यति कुरा बुझ्नु, त्यति मान्छे छ।
त्यति मान्छे छ, 2-4 हजार मान्छे छ
म गोल्डन गेटै पढेको मान्छे हो।
कि 2-400 छ कि 2-4 हजार छ कि 2-4 जना छन्,
म होइन त हजारको झापाबाट माधव झा गयो भने धेरै मान्छे जान्छ।
200-400 मान्छे पछि लाग्छ।
म 5 वर्ष गोल्डन गेट पढेको मान्छे हो। म 32 पुतलीमा रुम लिएर डेरा बसेको मान्छे हो। म त्यहाँ पनि राजनीति गरेर मान्छे हो। म मेरो काका शैलेन्द्र झा काठमाडौँ महानगरपालिका सिटी प्लानिङ कमिसन अहिलेको युएस जानुभएको छ। म टिच फर नेपालमा म इन्टर्नसिप पनि गरेको मान्छे हो। म यहाँ मिसन झापा खोलेर स्वागत नेपाल दाई हाम्रो प्रमुख सल्लाहकार हुन् र उहाँ
त्यसमा आइएनजिओको पैसा छ,
आइएनजिओ होइन, मेरो आफ्नै पैसा छ, के गर्नु अब दाई डक्टर हुन्, मेरो पुर्खौली सम्पत्ति छ, अब त्यस्तै छ।
अहिलेसम्म आइएनजिओले पैसा लगानी गरेको छैन।
अब मैले माग्न पनि म उल्टै दिने मान्छे हो।
हो, thank you so much. युवाहरू सक्षम छन्, देश हाँक्न सक्छन्।
युवाहरू पक्कै सक्षम छन्, देश सक्न सक्छ। सर्वप्रथम त हजुर यत्रो काठमाडौँदेखि आउनुभयो, आज इलामको बाढी पीडितको एकदम धेरै लामो समयसम्म त्यहाँ काम गरेर फेरि आज अहिले चाहिँ एउटा छोटो समयमा झापामा आएर एउटा युवाहरूको आवाजलाई जुन सम्बोधन गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू आउनुभयो किनभने आवाज ऋषि धमला आवाज लिएर हिँड्ने मान्छे हो, स्वर आवाज लिएर राष्ट्रियकरण गर्ने मान्छे हो र निमुखा जनताको।
आवाजविहीनहरूको आवाजलाई राष्ट्रियकरण गर्ने मान्छे हो, गरिब निमुखा जनता
र यति इलाममा त्यति भागदौडको बिच पनि आज बाटो साटो सबै खोलाएर आज यो टाइममा हजुर यहाँ आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अब अलिकति कुरा आन्दोलनको जाउँ। हजुरले जेनजी आन्दोलनको सर्वप्रथम त जुन 2 दिन जेनजी आन्दोलन भयो, त्यो 2 दिन जेनजी आन्दोलन भएको सम्पूर्ण शहीदहरूप्रति म हार्दिक संवेदना प्रकट गर्न चाहन्छु र जिउँदो शहीद भन्छु, जो चाहिँ व्यक्तिका सम्पत्ति जो चाहिँ आज घाइते हुनुहुन्छ उहाँहरू लगायत व्यक्तिका सम्पत्तिहरूमा जुन एउटा व्यक्तिगत रूपमा लगानी गरेको सम्पत्ति, आफूले दुःख आर्जन गरेको सम्पत्तिहरूमा जुन एउटा क्षति पुर्याइयो त्यो उहाँहरू पनि शहीद नै भन्छु म, किनभने जिउँदो शहीद, किनभने उहाँहरूको व्यापारमा कुन लगानी थियो, कुन दुःख थियो, एउटा सानो एउटा मुभमेन्टले गर्दा आज उहाँहरू फेरि पनि जिउँदो लास छ र चाहिँ एउटा व्यवसायीहरू जुन एउटा टार्गेटमा पर्नुभयो, यो चाहिँ अलिकति जेनजी आन्दोलनको नकारात्मक पक्ष पनि भन्छु म यसलाई।
आन्दोलन, जेनजी आन्दोलनै कुरा भयो, जिउँदो शहीदै हो।
उहाँहरू सबैलाई भोलिको दिनमा एउटा समय हो, परिवर्तन हुन्छ, अगाडि बढ्नुहुन्छ। भोलिको दिनमा यहाँ लगानी गर्ने, नेपालमा लगानी गर्ने जति पनि एज अ लगानीकर्ताहरू हुनुहुन्छ, यो देखेर चाहिँ लगानी पलायन नजाओस्, लगानी विदेश नजाओस् भन्ने एउटा चाहना पनि हो। म जेनजी समूहमा चाहिँ पर्दिनँ, म एउटा युवा हुँ र मेरो एउटा युवाको धारणा बोक्यो युवाहरूको चाहिँ त्यो कुरालाई चाहिँ युवाहरूको एउटा आवाजको चाहिँ हिसाबले मैले भनेको दुई तिनवटा कुरा।
तर जेनजीहरूको एजेन्डा तपाईँले बोक्नुभयो नि त, साथ दिनुभयो, सहयोग गर्नुभयो।
जेनजी भन्ने कुरा, जेनजी समूह हो कि पार्टी हो कि के हो भन्ने कुरा पहिले क्लियर हुन जरुरी छ।
के हो त जेनजी?
जेनजी एउटा मुभमेन्ट हो, एउटा निश्चित उमेर समूहको मान्छेको मुभमेन्ट हो जेनजी। जेनजी एउटा आवाज हो, जेनजी एउटा परिवर्तनको पक्षधर हो। हामी जन्मेदेखि अहिलेसम्म जुन एउटा जेनजी समूह छन् उहाँहरूले देखेको एउटै मात्रै नेतृत्व भइरहँदा देशको विकास गति कहाँ पुगिराख्यो, युवाहरू कहाँ के भइराखे, युवाहरू प्रत्येकचोटि जाँदै गर्दा वैदेशिक रोजगारदेखि लिएर हरेक कुरा रोजगारको अवसरमा बाहिर जाँदै गर्दा कति बाक्सामा फिर्थे, यो सबै एउटा फ्रस्ट्रेसन, एउटा परिवर्तनको पक्षधर जेनजीको त्यो एउटा स्वतःस्फूर्त रूपमा निक्लेको एउटा जेनजीको आन्दोलन थियो। र यो एउटा चाहिँ अघि माधवजीले भने जस्तो एउटा परिवर्तनको एउटा सूत्रधार जेनजीहरू, युवाहरू त्यहाँ लाग्नुभयो, स्वतःस्फूर्त रूपमा लाग्नुभयो।
23 गते जुन एउटा दमन भयो, सरकारको दमन भयो, सरकारको दमन पछाडि सम्पूर्ण राजनीतिक दलका युवा होस् चाहे राजनीतिक दलका कार्यकर्ता होस्, कसैलाई चित्त बुझेको थिएन होला। म आफै छु, मेरो छोरी छे जो जेनजी समूहमा पर्छिन्, उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, बाबा म भोलि आन्दोलनमा जाने। अनि मैले उसलाई सोध्दै थिएँ किन भन्ने क्वेसनमा छोरीले के भन्ने भने यो यस्तो यस्तो भयो, धेरै टाइम यस्तो के अरे यो तपाईँको भ्रष्टाचारको एउटै टाइम लामो समयसम्म भइसक्यो, सो यसलाई चाहिँ अलिकति हामीले प्रोटेस्टको माध्यमबाट परिवर्तन गर्नुपर्छ, त्यो भएर ड्रेसमा जाने हो, त्यसमा चाहिँ केही हुन्न भन्ने एउटा पक्षधरहरू भएर यो चाहिँ यो स्वतःस्फूर्त रूपमा गएको एउटा जेनजीको आन्दोलन हो।
होइन, जेनजीहरूको आन्दोलन स्वतःस्फूर्त भयो। जनता सडकमा किन आयो भन्दाखेरि नेताहरूको चरम अवसरवाद, भ्रष्टाचार र नेताहरूको नातावाद, कृपावाद र नेताहरूको एकदम सकारात्मक सोचभन्दा पनि पार्टीमा नकारात्मक सोच, खालि आफै नेतृत्व रहिरहनु पर्ने।
पक्कै पनि त्यसमा त्यसमा
त्यसले गर्दा जनता सडकमा आए, जेनजीहरू सडकमा आए। जेनजीहरूको एजेन्डा ठिक छ, तर त्यो एजेन्डाले अब संस्थागत गर्नको लागि समस्याहरू चाहिँ छ नि त।
छ होइन समस्या। मैले भने जेनजीको आन्दोलन नेतृत्वविहीन आन्दोलन हो, कुनै उमेर समूहको कोही एकजना आएर म यसको नेतृत्व गर्छु भन्ने अवसर भएन। तर ओरिजिनल जेनजीको आन्दोलनमा जुन घुसपेट भयो त्यसलाई चाहिँ आज ओरिजिनल जेनजी लगायतको युवा पुस्ताले बुझ्ने कि नबुझ्ने? जस्तै आज के ओरिजिनल जेनजीको एउटा त्यो कुरा थियो त, कसैको व्यक्तिगत सम्पत्तिमा नाश गर्ने, कसैको पुलिसहरूलाई आज हामी पुलिस फर्काउन चाहिँ हामी युवाहरू रात दिन लाग्दै गर्छौँ, त्यतिखेर त पुलिसहरूलाई नाङ्गे हात उठाएर हामीले पठायौँ त त्यो के जेनजीले गरेको हो र? त्यो होइन नि। ओरिजिनल जेनजीभित्र भएको घुसपेट चाहिँ छानबिन हुनु जरुरी छ। जसरी ओरिजिनल जेनजीलाई चाहिँ गोली लागेर सरकारलाई पनि जाँचबुझ हुन चाहिँ एउटा छानबिन हुनु चाहिँ जरुरी छ, जस्तै जेनजीको पनि जेनजीको आन्दोलनभित्र जुन एउटा घुसपेट भएर यो सबै कुरा गर्यो, कि त जेनजीले पनि भन्न सक्नु पर्यो कि हामीले व्यक्तिको सम्पत्ति जलाएको हो, लिडर को त? हामीले पुलिसलाई नाङ्गै हिँडाएको, लिडर को त? यसको क्वेसन हुन्न र जेनजीमा? आज जेनजीको एउटा कुरा गर्दै गर्दा आज स्वयं एउटा स्टेटमेन्ट तपाईँकै मैले एज अ रिपोर्टर्स क्लबको प्रेस मिटमा हेरेको थिएँ। आज एकजना जो चाहिँ आज नेतृत्वबाट मन्त्री बाँड्दै हुनुहुन्छ, उहाँले तपाईँकै क्लबमा भनेको छ त्यो रिपोर्टर्स क्लबमा म पानी बाँड्न हिँडेको भनेर। पानी बाँड्ने मान्छे आज मन्त्री बाँड्दैछ त, त्यो के जेनजीले बुझ्दैन?
सुदन गुरुङ
सुदन गुरुङ नामै भन्नु किन जरुरी?
अहिले भन्नुपर्छ,
सुदन गुरुङ त्यसमा पनि कुनै शङ्कै छैन उहाँकै
तर उनको भनाइ छ मैले त नेतृत्व गरेँ आन्दोलनमा, म गएँ सडकमा।
होइन, ठिक छ, एउटा निश्चित समय नेतृत्व गर्नु। तपाईँकै रिपोर्टर्स क्लबमा उहाँले के भनेको भने म नेतृत्वकर्ता होइन, म चाहिँ एउटा एज अ भोलिन्टियरको रूपमा हाम्रो नेपालमा यसो यसो गरेर पानी बाँड्ने, त्यो एउटा व्यवस्थित गर्ने, उपचार गर्ने, लाने ल्याउने यसको म हुँ भनेर तपाईँको रिपोर्टर्स क्लबमा भनेको। र पछि उहाँले के भन्नुभयो भने बिचमा अलिकति नेतृत्वविहीन भएर मैले एकछिन सम्हालेको। ए बाबा एकछिन सम्हाले, अब ओरिजिनल जेनजी यहाँ छोड्दा हुँदैन कि उहाँले नै मन्त्री बाँड्नुपर्छ? कसलाई बाँड्ने मन्त्री? आज ओरिजिनल जेनजी को हो? जस्तै अघि माधवजीले भने जस्तो हो, ओरिजिनल जेनजी एउटा मुभमेन्ट हो, त्यसको अहिलेसम्म कोही लिडर छैन। अघिले भन्नुभयो सुदन गुरुङले यहाँ भनेको झापाको जेनजीले मान्ला नि त? मान्दैन नि। त्यो एउटा परिवर्तनको बाहको एउटा सूत्र हो।
जस्तो अब प्रवेश दाहाल छ, मिरा ढुङ्गाना छ,
अब तपाईँ भन्नु हरेक जेनजीले, मैले भने हरेक जेनजीले अब हरेक कुरा गर्दै प्रत्येक 10 जनाको समूह जाँदै गर्दा प्रत्येक 10 जनालाई अब के सरकारले समाधान गर्छ?
धेरै जेनजीहरू आइसक्यो त।
सबै जेनजी त हो। उमेर जेनजी कुनै पार्टी होइन नि, जेनजी कुनै नेतृत्व होइन नि। जेनजी एउटा उमेर समूहको स्वतःस्फूर्त रूपमा निक्लेको एउटा देश परिवर्तनको पक्षधरमा निक्लेको एउटा समूह हो नि। जेनजी कुनै पार्टी हो र? होइन नि, त्यसको नेतृत्व कोही छैन नि। तर के भने त्यो सही नेतृत्वलाई जेनजीको एउटा उपलब्धिमूलक, आज हिजो 19-20 जना मर्दै गर्दा राजतन्त्र फालिएको देशमा 80 जना मर्दै गर्दा पनि आजको दिनमा थप मान्छे मर्ने अवस्था सिर्जना हुँदैछ, देश गृहयुद्धमा जाँदैछ। यो कुरो
तर युवाहरू संवेदनशील हुनु पर्यो, गम्भीर हुनु पर्यो र युद्धमा जानबाट रोक्नु पर्यो, देशलाई बचाउनु पर्यो, देश बचाउनु पर्यो।
बास जम्मा जम्मी युवा, बास युवाहरू बचाउनु पर्यो, देश बचाउनु, देश सबै देश बचे पार्टी बच्छ, देश बचे तपाईँ हामी बच्छौँ।
अहिले त यो अभियान देश बच्यो भने हामी सबै सुरक्षित हुन्छौँ। पहिला देश चाहियो क्या, देश सबभन्दा ठुलो कुरा देश हो।
तर अहिलेको सिचुएसनमा जुन एउटा देखिँदैछ देशै नबच्ने सिचुएसन जुन एउटा आइरहेको छ, यसमा युवाहरू संयमित हुनुपर्छ, गम्भीर हुनुपर्छ र पहिले देश निर्णय गर्नु, पहिले देश भन्ने कुरा बुझ्नुपर्छ र सम्पूर्ण जेनजीहरूको देश बचाउन लाग्ने बास।
यसमा हामी गम्भीर हुनुपर्छ, संयमित हुनुपर्छ, गम्भीर हुनुपर्छ र समय सापेक्ष निर्णय गर्नुपर्छ। पहिला देश बचाउन लागौँ क्या, आज एउटा सङ्कल्पै गर्नुपर्छ।
र अर्को कुरो के भने एउटा कुरा, एउटा हुइम, एउटा निश्चित फेक एकाउन्ट, एउटा निश्चित समूहहरूले एउटा हुइम पनि चलाइरहेछ। पार्टी हाम्रो उमेर समूह, जेनजी उमेर समूहहरूलाई अथवा जो कुराहरू गर्दैछन् उहाँहरूलाई पार्टी मन नपरेको कि नेतृत्व मन नपरेको क्लियर हुन जरुरी छ। नेतृत्व परिवर्तनको पक्षधर हो, नेतृत्व परिवर्तन हुनुपर्छ, तर पार्टी कहिले गलत हुँदैन नि। कुनै पनि पार्टीमा युवा छैनन् र
होइन, दलीय व्यवस्थामा दलको आवश्यक छ, तर नेतृत्व परिवर्तन हुनुपर्छ।
छ, कुनै पनि पार्टीमा युवा छैनन् र परिवर्तन हुनुपर्छ, त्यो कुरामा सही हो। तर के भने ए भन्नु न
आज झापाबाट घोषणा गर्नु, तपाईँ जस्तो काङ्ग्रेस एमाले माओवादीको कुरा गर्दाखेरि राप्रपाको कुरा गर्दा नेतृत्वमा त हिँडै नेताहरू धेरै छन्, उनीहरूले नेतृत्व छोड्नुपर्छ पर्दैन?
होइन, जस्तै एउटा सगौरव भन्नुपर्छ कि देशको जब जब कुनै पनि आन्दोलन भयो झापाले एउटा निर्णयकारी भूमिका खेल्छ र देशको नेतृत्व लिन झापा सबै अगाडि हुन्छ। म एउटा झापाली भएको हिसाबले त्यसमा प्राउड पनि फिल गर्छु र काठमाडौँपछि सबैभन्दा ज्यादा जेनजीको आन्दोलन यदि कहीँ चर्क्यो भने त्यो झापामा भयो। यसको लागि म झापाली भएको हिसाबले आफूले आफूलाई प्राउड फिल गर्छु एज अ एउटा युवा भएको हिसाबले। अर्को कुरो, राजनीति गर्ने कुरामा राजनीति सबैको आफ्नो आफ्नो आस्थाको केन्द्र हो होला। आस्थाको केन्द्रको बिचमा जो नेतृत्वले हरेक कुरा हरेक गतिविधि फटाइ गर्यो, भ्रष्टाचार गर्यो, आफन्तवाद लागे, हरेक कुरा गर्यो, त्यो परिवर्तनको पक्षधरमा हुनु सबै जरुरी छ। म पनि छु, म पनि कोही कसैलाई आस्था राख्छु होइन, त्यो पक्षधरमा हो। र जम्माजम्मी हुनु पर्यो के भने एमाले, काङ्ग्रेस, माओवादी, रासोपा त्यो होइन, त्यहाँभित्रका युवाहरू पनि त छन् नि त, होइन त? हामीलाई पार्टी गलत चाहिएको कि नेतृत्व चाहिँ सही चाहिएको? कुनै पार्टीमा लाग्ने मान्छे आज ऋषि धमला कुनै पार्टीमा आस्था पक्कै होला नि। आस्था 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 बिनाको मान्छे हुँदैन ऋषि सर, हुन्छ र?
तर म चाहिँ पत्रकार हो,
होइन, आस्था बिनाको मान्छे हुन्छ र? नै नै, र पनि आस्था के मैले भने म भन्छु, म तपाईँ पत्रकार हो, म एउटा व्यापारी हो, एउटा विद्यार्थी हो, सबै कुरा हो, तर आस्था सबैको आफ्नो ठाउँ छ। तपाईँले अहिले आस्था देखाउनु भएन, तपाईँको अहिले भूमिका पत्रकारिता हो, भूमिका मैले भूमिका हो, तर तपाईँको भित्री मनमा आस्था छ।
मेरो पत्रकारिता भूमिका भनेको म तटस्थ निष्पक्ष पत्रकारिता गर्छु,
मैले माने आस्था भने तपाईँ निष्पक्ष पत्रकारिता गर्नुहुन्छ, तपाईँको आस्थालाई तपाईँको व्यावसायिक जीवनमा कहिले जोड्नुहुन्न, तपाईँको पत्रकारितामा जोड्नुहुन्न।
म जोड्दिनँ।
तर तपाईँ ऋषि धमला आज व्यक्ति, तपाईँको काहीँ न काहीँ आस्था छ, आस्था जहिले पनि हुन्छ व्यक्तिमा। आस्थाका कुराहरू लिएर म कुनै पार्टीमा आस्था राख्छु भने म एउटा युवा हुने फलानु नेतृत्व हेरेर मलाई तुलना हुनु हुँदैन। म गलत छु कि छुइनँ? पार्टी कहिले गलत हुँदैन, नेतृत्व गलत हुन्छ। यो कुरालाई जेनजीले आजको दिनमा बुझ्नुपर्छ। यो कुरा बुझ्यो भने मात्रै अबको देशमा भोलि गृहयुद्धदेखि लिएर हरेक कुरा जे छ एउटा युवा समेत भयो भने मात्रै हुन्छ, होइन भने देश एनजिओ आइएनजीको हातमा लगभग लगभग हरेक कुरा हेर्नु। मन्त्री बाँडेको तपाईँ नाम हेर्नु न, आज हिजो हेर्नु मन्त्री को को हुँदैछन्। त्यो कुराले पक्कै तपाईँहरू हामीभन्दा धेर चौथो अङ्ग, राज्यको चौथो अङ्ग, तपाईँलाई धेरै कुरा थाहा छ होइन, हामीले यति बुझिसक्यौँ भनेपछि देशको अवस्था त पक्कै ठिक छैन नि।
अब केपी शर्मा ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने तपाईँको प्रस्ताव हो,
केपी ओलीले नेतृत्व छोड्नुपर्छ भन्ने म उहाँको पार्टीको मान्छे पनि होइन, म सिधा सिधै एउटा व्यक्तिगत जनता भएको हिसाबले यो सबै कुरा भएपछि नैतिक जिम्मेवारी लिएर छोड्नुपर्छ।
र पनि तपाईँको व्यक्तिगत विचार।
नैतिक जिम्मेवारी केही कुरा हुन्छ, हुनु पर्यो नैतिक जिम्मेवारी।
राजनीतिमा नैतिक जिम्मेवारी हुनु पर्यो,
बाँकी रहेको उहाँको पार्टी उहाँले डिसिसन गर्नु होला, म उहाँको केही म इन्टरफियर गर्दिनँ। तर म एज अ जनता भएको हिसाबले मैले सिधा सिधी के भन्यो भने केही नहोस् तर नैतिक जिम्मेवारी हुन्छ। त्यो बेलाको प्रधानमन्त्री जब मान्छेहरूको टाउको छातीमा गोली हानिँदै थियो त्यो बेलाको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। यसको नैतिक जिम्मेवारी दिएर राजीनामा दिएर एउटा निष्पक्ष छानबिन गराएर त्यसपछि मात्रै नेतृत्व लिन्छु अथवा म नेतृत्वभन्दा बाहिर बस्छु भन्ने एउटा दम चाहिँ राख्नुपर्छ नेतृत्व राजनेताले।
राजनीतिमा नैतिकता चाहिन्छ।
नैतिकता चाहिन्छ।
झापाको नेताहरूले नैतिकता देखाउन चाहेन,
कसले भन्नु न ट्याक्कै
धेरै नेता छन् नि
होइन, झापाकै केपी हो नि, झापाको कसले नैतिकता देखाएको छैन भन्नु न। झापाको नेताहरूले होला लामो समयसम्म नेतृत्व गरे होला, तर झापाको नेता नैतिक बान छन् छन्
नैतिक छन्। काङ्ग्रेस एमाले माओवादीका नेता
छन् त। ए बाबु, नेतृत्व पो लामो समय गरे, भ्रष्टाचार गरे, हरेक कुरा गरे, तर यो सवाल है फेरि मैले जेनजीको आन्दोलनको सवाल भने है, फेरि तपाईँको फेरि अरू सबैमा नैतिकवान भनिनँ मैले, यो सवालमा मात्रै भने। यो सवालमा चाहिँ जुन जेनजीको आन्दोलनको सवालमा चाहिँ झापाको नेताहरू प्रधानमन्त्रीदेखि बाहेकै कमै मुसिएका होलान्। जिम्मेवारी त सबैले आफ्नो ठाउँमा लिनुपर्छ, तपाईँले तपाईँको ठाउँमा जिम्मेवारी लिनुपर्छ, मैले मेरो ठाउँमा जिम्मेवारी लिनुपर्छ। किन तपाईँ हामी यो देशका सच्चा नागरिक हौँ, सच्चा युवा हौँ, तपाईँ हामी सुझबुझका साथ अगाडि बढेका पनि छौँ, बढ्छौँ पनि। त्यो हिसाबले जिम्मेवारी त सबैको आफ्नो आफ्नो दिनमा छ। आज हिजो राजतन्त्र सक्दै गर्दा 18-19 जना मर्दै गर्दा राजतन्त्र परिवर्तन भयो, आज 80 जना मर्दै।
दुर्गा प्रसादले फेरि राष्ट्रता फर्काउँछु भन्नुभएको छ।
सबैको मैले अघि भने सबैको आस्था आस्था हो। जस्तै उहाँले राजतन्त्र फर्काउँदै गर्दा फर्किहाल्छ भन्ने पनि छैन, उहाँको प्रयास उहाँलाई कसैलाई मैले अघि पनि भने आस्थाको कुरामा कसैको आस्था होला, म चाहिँ व्यक्तिगत राजतन्त्रको पक्षमा छुइनँ व्यक्तिगत।
अब बालेन शाहले पोलिटिकल पार्टी खोलेर जानुपर्छ पर्दैन तपाईँ भन्नु?
बालेन शाहले यो सम्बन्धमा जस्तै अघि धेरै कुराहरू आए, उहाँ ब्याक बसेर स्टाटसहरू लेखिरहनुहुन्छ, कुराहरू आइरहन्छ। अनि फेरि अर्को फेरि त्यही स्ट्याटसमा कुरा आउँछ कि पहिले प्रमुख कार्यकारी अब कार्यकारी प्रधानमन्त्री बन्नलाई चाहिँ यो अहिले हुने प्रधानमन्त्रीलाई बन्यो भने चाहिँ त्यहाँ लड्न पाइँदैन र यो छ भन्ने कुराहरू आउँछ विभिन्न। अहिले देश सामाजिक सञ्जालमै चलेको छ क्या ऋषि सर, देश देशमा चलेकै छैन होइन। त्यो सामाजिक सञ्जालमा फेरि अर्को कुरा के रोचक हेर्न मन लाग्छ भने सबै सामाजिक सञ्जालमा त्यो कमेन्ट आउँछ अनि कार्यकारी प्रधानमन्त्री अब हुनुहुन्छ अरे उहाँ भन्नुहुन्छ, तर अब संविधानमा चाहिँ त्यो अहिलेसम्म छैन। भनेको देश स्टन्टमै मात्रै त चल्दैन नि त, पहिले देश लड्नु पऱ्यो क्या स्टन्ट गर्न पनि, त्यो चाहिँ देखिँदैन। यो आन्दोलनले बालेन शाहलाई नोक्सान ज्यादा पुर्यायो, मेरो व्यक्तिगत विचार।
अब तपाईँले एकदम चुरोको कुरोमा आउनुभयो, यो आन्दोलनले जेनजीहरूको आन्दोलनले सबभन्दा बढी घाटा कसलाई भयो?
जेनजीको आन्दोलनले सर्वप्रथम सबैभन्दा धेरै घाटा नेपाल देशलाई भयो।
त्यसपछि
जो चाहिँ एउटा नसोचेको जनधनको जुन क्षति भयो, एउटा शहीदहरूको क्षति भयो, जुन एउटा कलेज ड्रेसमा गएको मान्छेहरू गोली लागेर 80-90 जना भोलिपल्ट जुन भयो त्यो भयो। हाम्रो राष्ट्रको गौरवहरू जलाइए, जो चाहिँ हामी देखेर हाम्रो एज अ सन्ततिलाई भन्ने गर्थ्यौँ, हाम्रो बाबुबाजेले हामीलाई गरेको कस्तो कस्तो सिचुएसनमा पनि राष्ट्रका ती सम्पदाहरू जुन रहे, त्यो एउटा निश्चित एउटा मुभमेन्टमा राष्ट्रका सम्पदा जलाइए। हामी प्रत्यक्षसँग जोडिएको एउटा सरकारको विषय पुलिस प्रशासनहरूलाई जुन तरिकाले गरियो, यो सबै जेनजीको आन्दोलनको नकारात्मक पक्ष हो। तर पनि एउटा सकारात्मक पक्षलाई नेतृत्व परिवर्तनको हिसाबले जुन एउटा हुनुपर्थ्यो, जेनजीको आन्दोलन ओरिजिनलमा हाइज्याक भयो। एउटा मिसन सही थियो होला, तर जेनजीको आन्दोलनको मिसन चाहिँ त्यसमा चाहिँ इम्प्लिमेन्टेसन भएन।
प्रश्न कहाँनिर भन्दाखेरि घाटा कसलाई भयो? व्यक्ति बालेन शाहलाई
तपाईँ हामी सबैलाई घाटा, होइन। बालेन शाहलाई अघि नै मैले भने यो आन्दोलनमा उहाँलाई घाटा भयो पर्सनल्ली, उहाँको राजनीतिक करियरदेखि लिएर जे छ स्टन्ट मात्रै होइन सबै कुरामा घाटा भयो। त्यो साथसाथै बालेन सरलाई एउटा राजनीतिक दलको हिसाबले, आज मेयरको हिसाबले, आज उहाँ ब्याकमा बसेर बसेको लिडरले जे होस् उहाँलाई घाटा भए पनि तपाईँ हामी सबैलाई चाहिँ के भने एज अ देशको नागरिकको हिसाबले बहुत धेरै घाटा।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछानेलाई?
रवि लामिछानेलाई मेरो व्यक्तिगत कुरामा उहाँ नयाँ पार्टी खोलेर आउनुभएको त्यति हतार नगर्दा हुन्थ्यो होइन। देखियो जेलबाट निस्किनलाई पछि कुराहरू आयो कि जेल प्रशासनले उहाँलाई निकाल्नु भएन, फेरि अब 2-3 दिनमा जेल प्रशासनको फेरि आयो हामीले निक्लिनु भनेको छैन। पक्कै पनि त्यो तपाईँ बुझ्ने मान्छे, मैले भन्दा धेरै तपाईँ बुझ्नुहुन्छ, त्यसमा म के भन्नु।
अब जाँदा जाँदै के गर्दा देशमा दिगो शान्ति होला, युवाले रोजगारी पाउला, देश बन्ला?
यो एकदम सही क्वेसन गर्नुभयो। जाँदा जाँदै पहिले त एकअर्कामा हामी युवाहरू संयमित, अहिलेको दिनमा जेनजी आन्दोलनबाट जुन एउटा परिवर्तनको एउटा हामी खुड्किलामा छौँ, परिवर्तनको खुड्किला परिवर्तन भइसकेको छैन। जेनजी आन्दोलन एउटा सकारात्मक भ्रष्टाचारविहीन नेपालको लागि परिकल्पना गरेर चाहिँ जुन आन्दोलन भयो, स्वतःस्फूर्त युवाहरूले जेनजी युवाहरूले गर्नुभयो, त्यसमा जेनजी लगायतको सम्पूर्ण युवाहरू आम जनसमुदायको सहभागिता भयो। त्यसलाई यदि उपलब्धिमूलक गर्ने भने अहिलेको दिनमा सर्वप्रथम पहिले देश भनेर सबैले सोचेर संयमित रूपमा अबको दिनमा भोलि कुनै पनि झडपहरू हुने, एकअर्कामा आन्तरिक द्वन्द्व हुने कुरा चाहिँ जेनजी लगायत जेनजीभन्दा बाहिर आम जनसमुदायले चाहिँ पहिले राष्ट्र पहिले देश भन्ने कुरा बुझेर अगाडि गऱ्यो भने यसले केही न केही ढिलो छिटो एउटा निकास पाउँछ। किनभने संविधान भएको देशमा एउटा मुलुकमा एउटा चुनाव एउटा निर्णयको कुरा पनि हो। चुनाव 6 महिनामा हुन्छ हुँदैन, जुन तोकेको डेटमा हुन्छ हुँदैन, त्यो पनि एउटा च्यालेन्ज भयो। त्योभन्दा अगाडि चुनाव बादको कुरा हो, त्योभन्दा अगाडि चाहिँ युवाहरू संयमित हुनु चाहिँ आजको दिनमा सबैभन्दा ठुलो चाहिँ एउटा च्यालेन्ज हो।
Thank you so much. एकदम राम्रो तर्क गर्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। एउटा अभियान सुरु गरौँ, युवाहरू मिलेर जाउँ, देश बनाऊ।
हस्, thank you,
जनता जान्न चाहन्छ।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको,
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
Jagshakti gold, विश्वास युगौं युगको।
स्काइवर्थ, घरमा सबैको प्यारो।
क्लासिक टेक, छोयो कि चल्यो।
सबैका लागि सधैँका लागि।
हिमस्टारसँग परिवार दङ्ग।
Himstar for a complete home.